सर नमस्कार।
नमस्कार।
आज तपाईँहरू यहाँ यसरी जम्मा हुनु भएको छ, यो खास के को लागि हो?
हामीले राष्ट्रमा बितेका घटनाहरू, मुलुकलाई अप्ठ्यारो परेका विषयहरू र नेपाली जनताले भोग्नु परेका यावत समस्याहरूलाई राखेर ज्ञापन पत्र दिएका छौँ।
हजुर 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 हजुर
यसमा थप मुद्दा भनेको चैत 15 गते हाम्रा केही आस्थाका बन्दीहरू छन्, उनीहरूको रिहाइको मागको लागि दबाब दिन आएका छौँ।
हजुर हजुर हजुर
र हामीले 40 बुँदे माग राखेर नेपाल सरकारलाई एक वर्ष अगाडि बुझाएका थियौँ।
हजुर
त्यो माग पुरा भइनरहेको अवस्थामा त्यो मुद्दाको बारेमा पनि यहाँ कमसेकम जानकारी गराउनको लागि आएका छौँ।
हजुर
र हिन्दू राष्ट्रको कुरा, राष्ट्रको कुरा स्थापनाको लागि अब नवीन समझदारीमा जाउँ। अब मुलुकलाई यहाँबाट थप युद्धमा अथवा कुनै पनि त्यस्तो अप्ठ्यारोमा लान सक्ने स्थिति छैन। सबै नेपालीहरू आक्रान्त भइसकेका छन्। अब नेपालीहरूको एउटै साझा मुद्दामा हामीले सम्बोधन गर्ने कोसिस गरेका छौँ। जबसम्म मुलुकमा सबै मुलुकलाई एक ठाउँमा राखेर शासन सत्ता सञ्चालन गर्ने व्यवस्था हुँदैन, सबै नेपालीको चित्त बुझ्ने कामहरू हुँदैनन्, तबसम्म मुलुकमा विक्षिप्त अवस्था रहने भएको हुनाले यहाँ शिक्षालय शिक्षालय रहेन, यहाँ चाहिँ विद्यालय विद्यालय रहेन, यहाँ चाहिँ के अरे स्वास्थ्यालय स्वास्थ्यालय रहेन, यहाँ चाहिँ के अरे कानुन कानुन रहेन। यो अवस्थामा अब नेपाली जनताले नेपाल सरकारमा जोसुकै सरकार आए पनि विश्वास गर्न छोडिसकेका छन्। र यो एकदमै अप्ठ्यारो परिस्थितिलाई चिर्दै नवीन समझदारीका साथ अगाडि बढ्नका लागि अनुरोध गर्न हामी धरना दिन आएका हौँ।
तपाईँहरूले यसरी यहाँ रोडमा आएर चिच्याउँदै गर्दाखेरि तपाईँको आवाज संसदमा पुग्छ र देशका प्रधानमन्त्रीहरूले, देश चलाउनेहरूले सुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीसँग अलरेडी संसद पनि हुनुहुन्छ, सांसदमा पनि सांसदहरूले पनि संसदमा आफ्नो प्रकारको रोल खेलिरहनु भएको छ। हामी सदन सडकमा छौँ, जनताको माझमा छौँ। अवश्य पनि सुन्नुहुन्छ। यदि सुन्नुहुन्न भने मुलुकलाई दुर्घटनाबाट उहाँहरूले बचाउन सक्नुहुन्न। त्यसको लागि हामी राष्ट्रवादीहरू गोलबद्ध भएर अगाडि बढ्न हामी बाध्यता छौँ र बाध्य छौँ। त्यो कुरा हामी पुरा गर्न चाहन्छौँ। यो कार्य हामीलाई यो कार्ययोजना हो, हाम्रो कार्यभार हो यो। हामी एउटा राष्ट्रवादी भएको नाताले हामी यो मुलुकको सम्पूर्ण समस्या समाधान गर्न आतुर छौँ, तयार छौँ।
तपाईँहरूको आन्दोलन अब कस्तो रूप लिन्छ? आन्दोलनले अझै ठुलो रूप लिन्छ तपाईँहरूको?
सबैभन्दा विशेष कुरा मान्नुपर्ने के हो भने हामी हिन्दू राष्ट्र, सनातनी हिन्दू राष्ट्रवादी हौँ, हामी राष्ट्रवादी हौँ, हामी सङ्घीयता मान्दैनौँ। हामी समग्र रूपमा भन्यो भने गणतन्त्रलाई ठिक ढङ्गले व्यवस्था सञ्चालन गर्न नदिने भएको हुनाले गणतन्त्र पनि मान्दैनौँ। यो अब अवस्था मात्रै सुधार्न हुँदैन, व्यवस्थै सुधार्न पर्ने भएकोले यो वादलाई, यो गणतन्त्रवादलाई अन्त्य गरेर हामी अर्को वाद भनेको राष्ट्रवाद तयार गर्न अगाडि बढेका छौँ। अब यो सुनवाई यदि हुँदैन भने, यदि सुनवाई हुँदैन र सुन्न उहाँ तयार हुनुहुन्न भने उहाँहरूलाई अब यो राष्ट्रको प्रमुख भएर बस्ने अधिकार पनि छैन।
पहिला गणतन्त्र ल्याउनको लागि त्यत्रो दिन त्यत्रो जनताहरू चाहिँ मारिएको थियो, अहिले चाहिँ त्यही गणतन्त्र चाहिँ तपाईँहरूलाई के कारण चाहिँ नराम्रो लाग्यो?
हो, फरक के छ भने हामी मुलुकमा भएको अग्रन्थ विषय मैले भने गणतन्त्रले यो देशको समूल विकास गर्न सकेन, यो नेपालीहरूलाई एकताबद्ध भएर अगाडि व्यवस्थापन गरेर अगाडि बढ्न सकेन, गणतन्त्रमा व्यवस्था खत्तम भयो होइन, यसमा भ्रष्टाचार मौलाएर गयो, यो चाहिँ सुशासन भएन होइन, यहाँ अत्याचार भयो, अन्याय भयो, व्यतिथि आयो। र यसलाई अन्त्य गरेर राम राज्य बनाउनुपर्छ, यो देश राम राज्य बनाउनुपर्छ र यहाँ सम्पूर्ण सनातनी हिन्दू राष्ट्र लम्बीहरूको देश बनाउनुपर्छ, यहाँ सम्बन्धित राष्ट्रको देश बनाउनुपर्छ भनेर हामी आएका छौँ र हामी यो मुकाममा पुऱ्याएर छाड्छौँ।
यदि राजतन्त्र आयो भने चाहिँ देश सुध्रिन्छ भन्ने कतिको विश्वास छ तपाईँमा?
यो त 100%, यो 200% विश्वास छ हामीलाई, किनभने मुलुक एकदमै अव्यवस्थित अवस्थामा गइसकेको छ, ट्र्याकभन्दा बाहिर गइसकेको छ। यो ट्र्याकलाई एक ठाउँमा लिएर राखेर सही ढङ्गले व्यवस्थापन अगाडि बढ्ने भनेको राष्ट्रसत्ता बाहेक अरू हुँदैन, किनभने यो कुनै पनि पार्टीको राष्ट्रपति भएको कारणले गर्दा मुलुकमा सबैलाई व्यवस्थापन गर्न सकेको अवस्था छैन। तपाईँले सुन्नुभएको छ, मुलुकका म हो भन्ने प्रमुखहरू अथवा यो सञ्चालन गरेका बाटो सवाल ल्याएका मान्छेहरूको देश विदेशमा नारा लगाइरहेछ, मुर्दाबादको नारा लागिरहेछ, चोरको नारा लागिरहेछ, देश चोरको नारा लागिरहेछ। यो यसको अर्थ भनेको के हो त भन्दा मुलुकका सम्पूर्ण नागरिकहरू चाहिँ के छन् त भन्दा यो व्यवस्थासँग उनीहरू खुसी छैनन्।
अहिले चाहिँ अब हाम्रो देशको प्रधानमन्त्री पहिला राजा हुँदाखेरि चाहिँ राजा बाहिर जाँदाखेरि चाहिँ सबैले वाहवाही गर्थ्यो। अहिले देशका प्रधानमन्त्रीहरू बाहिर जाँदाखेरि समेत अरूको देशमा समेत विभिन्न केपी ओली, केपी चोर, देश छोड, दुबईमा समेत अस्ति केपी ओली प्रधानमन्त्रीज्यू दुबईमा जाँदाखेरि उहाँ चाहिँ अब विभिन्न नेपाली नागरिकहरूले भनौँ बाहिर बसेका नागरिकहरूले केपी चोर देश चोर भन्ने बाहिर समेत नारा लगाइरहेको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो होइन, यो ठिक भएन।
हजुर हजुर।
तर उहाँहरूले के बुझ्नु पर्यो भने यदि उहाँहरूले समग्र रूपमा गल्ती नगर्नु भएको र मुलुकको शासन सत्तालाई सही ढङ्गले चलाउनु भएको भए यो अवस्था आउने थिएन। यो अवस्था उहाँ आफैले आफ्नो आफन्त तिन पुस्ते कमाउनु पर्ने, तिन पुस्तेलाई शासन सत्ता लाभदायी गराउनु पर्ने, यी सारा कुराले गर्दाखेरि व्यक्तिगत स्वार्थमा राज्य चलाउँदाखेरि यो मुलुकमा र विदेशमा यो अवस्था आएको छ। अहिले नेपालीका छोरा साना भर्खरै आँखा खुलेकाले सम्म केपी चोर देश चोर भन्छन् भने विदेशमा रहेका सम्पूर्ण राष्ट्रवादीहरूले केपी चोर देश चोर भन्छन्। अब यो मुलुकको प्रमुख भएर कार्यकारी पदमा रहेको केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले छिटोभन्दा छिटो गोलमेच गरेर देशको अवस्था सुधार्नका लागि सही ढङ्गले सही प्रतिनिधित्व गराएर गोलमेच गरेर यसको समस्या समाधान गर्न लाग्नुपर्छ। होइन भने अब मुलुकलाई अब उहाँले यो प्रकारले त ढाल्न सक्नुहुन्न, फेर्न सक्नुहुन्न। उहाँ आफैले पनि नेपालमा बास पाउने हो कि नपाउने हो बडो अप्ठ्यारो स्थिति आइसकेको छ।
राजा ल्याएरै छाड्ने हो तपाईँहरू?
एक आउनुभयो राजा, दुई आउनुभयो, तिन आउनुभयो। राजा कसरी आउनुभयो, कसरी बस्नुहुन्छ भन्ने कुराको डोरम्याप पनि अस्ति प्रजातन्त्र दिवसको उपलक्ष्यमा, नयाँ वर्षको उपलक्ष्यमा दिइसक्नु भएको छ। यो 2082को पूर्व सन्ध्यामा सन्देश दिँदाखेरि, शुभकामना सन्देश दिँदा राजाले यो मुलुकका बागडोर सम्हालिरहेकाहरू आततायीहरूले जुन प्रकारले डोरम्याप मागेका थिए त्यो डोरम्याप नेपाल राजाले अब उनी राजाले दिइसक्नु भएको छ। राजाले भन्नुभएको छ यो देश संवैधानिक राष्ट्र संस्था बहुदलीय प्रजातन्त्र अन्तर्गतै चल्छ र यो देश सनातनी हिन्दू राष्ट्रै हुन्छ भनेर राजाले एक कदम अगाडि बढेर साफ नेपाली जनतासँग मागिसक्नु भएको छ। र हामी आतुर छौँ राजगद्दीमा ल्याएर राज संस्थालाई स्थापना गर्ने र मुलुकको एक दिक्क भएर मुलुकलाई अगाडि बढाउने कुरामा हामी एकदम ढुक्क छौँ। र धेरै मान्छेले प्रश्न उठाएका छन् विकास कसरी हुन्छ, राजा आउनु बित्तिकै यहाँ के अरे तुरुन्तै विकास हुन्छ, यो साम्य हुन्छ भनेर सोध्नु आउँछ। यो हुन्छ, हामी नेपाली हौँ, हामीले नेपालीले चाहेको सादा व्यक्ति हो। सादा व्यक्ति स्थापना हुने बित्तिकै अटोमेटिकली मुलुकको सम्पूर्ण समस्या समाधान।
भनेपछि राजा चाहिँ कसरी भए पनि चाहियो।
राजा आइसक्नुभयो, मात्रै के हो भने 46 भन्दा अगाडिको राजा कि 46 भन्दा पछाडिको राजा कि लोकतन्त्रभन्दा पछाडिको राजा अथवा कस्तो किसिमको राजा बस्ने, बेलायतको राजा बस्ने कि भुटानको राजाको हिसाबमा बस्ने कि नेपालको राजा भएर बस्ने भन्दा राजाले आफैले मुख खोलेर भनिसक्नु भएको छ कि संवैधानिक राष्ट्र सहितको हिन्दू राष्ट्र भनेर भनिसक्नु भएको छ। त्यसैले अब ठुला पार्टीहरू मुलुक चलाइरहेकाहरूले आत्तिनु पर्ने पनि छैन, मातिनु पर्ने पनि छैन, मात्र एउटा समझदारीमा जाउँ। तपाईँ पनि नेपाली हो, नेपाली नेपाली भएर साझा भएर बसौँ, देश बनाउँ होइन। विदेशमा गएका हाम्रा जनशक्तिहरूलाई नेपाल बोलाउँ होइन, नेपाल बादमा बोलाउँ, नेपालको विकास गर्न बोलाउँ, योभन्दा स्वर्ग अरू कुनै देश छैन भनेर राजाले भनिसक्नु भएको।
त्यसो भए राजा चाहिँ अब जसरी भए पनि तपाईँहरूले राजतन्त्र चाहिँ फेरि फर्काउने नै अटोट लिएर हिँडिराख्नु भएको छ आजभोलि।
राजा पुनर्स्थापना गर्ने हो, कहीँ जानुभएको छैन, मुलुक छोड्नु भएको छैन, मुलुकको धर्म छोड्नु भएको छैन, मुलुकको कानुन छोड्नु भएको छैन, नेपाली जनताको माग छोड्नु भएको छैन।
हजुर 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 हजुर
भनेपछि राजा बाहिर जानुभएको होइन, हामीले पुनर्स्थापित गर्नुपर्ने स्थिति होइन।
हजुर
तर राजाको जुन सिंहासन थियो, राजाको जुन शिरपेच थियो, त्यो नेपाली जनताको सम्पत्ति, नेपाली जनतालाई नासोको रूपमा जुन जिम्मा लाउनु भएको थियो, त्यो अब 247 वर्ष राज्य सत्ता सञ्चालन गरेको राज संस्थाको सन्तानलाई, पृथ्वीनारायण शाहको सन्तानलाई हामी चाहिँ त्यो राजगद्दीमा ल्याएर नेपाली जनताको चाहिँ भविष्यको लागि सुनिश्चित गरिदिन हामी तयार छौँ।
हजुर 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 हजुर। अनि धेरै जनताहरूले चाहिँ बालेन शाहलाई चाहिँ नेपालको राजाको रूपमा लिने प्रयास गरिरहेको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, राम्रा मान्छेहरूको हरेक कुरामा सम्भावनाहरू आउँछन्।
हजुर
राम्रा मुलुक बनाउने मान्छेहरू, मुलुक बनाउने विचार भएका मान्छेहरू, मुलुक बनाउन आतताई रहेका, क्रियाशील रहेका मान्छेहरूलाई दलबद्ध गर्दै राजा एकैजनाले मात्रै राजा बन्दैन, एकैजना मात्रै राजा हुन सक्दैन, सबैले मानेको सबैको साझा राजा हुन सक्नु हो।
हजुर हजुर हजुर
अहिले बालेनले पनि राजा स्थापना गर्ने कुरामा सहभागी बन्नुपर्छ। उनलाई भोलि आवश्यक पर्यो भने प्रत्यक्ष प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको रूपमा हामी प्रस्तुत गर्न सक्छौँ बालेनलाई।
हजुर। बालेनलाई निमन्त्रणा दिँदै हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीको लागि?
Welcome, welcome Balen, सानसानो क्षुद्र कुरामा नलाग, यो सल्लाहकार कुरा
हजुर हजुर। अनि बालेनले त राजाको विरोध गरेको जस्तै भयो नि त। अस्ति तिनकुनेको भएको त्यो चैत 16 गतेको आन्दोलनमा त बालेनले त राजालाई त पत्र काटेर चाहिँ राजालाई त एउटा दोषी देखाएको जस्तो गरेको थियो नि त बालेनले।
हो। त्यसै कारणले देशको प्रमुख हुनलाई, देशको राष्ट्रपिता हुनलाई, कार्यकारी पदमा पुग्नका लागि लामो सोच राख्नुपर्छ।
हजुर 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 हजुर
कसले कसलाई सम्मान गर्दा, कसले कसलाई व्यवस्थापन गर्दाखेरि आफू सुप्रिम हुन सकिन्छ, त्यो कुरा बुझ्नुपर्छ।
हजुर
बालेनजीले त्यही एउटा घटना, त्यही घटनाहरूमा केटाकेटीपन देखाउनु भएको छ।
हजुर
अब उहाँले वयस्कपन सिक्नुपर्छ।
हजुर
यो उहाँलाई एउटा सबक पनि हो र अब सुध्रिने मौका पाउनुहुन्छ।
हजुर। बालेनले जुन व्यवहार गर्नुभयो, जुन चाहिँ उहाँले चाहिँ पत्र काटेर चाहिँ राजालाई चाहिँ ज्ञानेन्द्र शाहज्यूलाई चाहिँ पत्र पठाइदिनु भयो, उहाँ चाहिँ बालेनको उहाँ कार्य त्यो कामलाई चाहिँ तपाईँ केटाकेटीको खेल भन्दै हुनुहुन्छ होइन?
उहाँले बालापन देखाउनु भयो अथवा कसैको दबावमा प्रभावमा पर्नुभयो है। तपाईँ वयस्क मान्छे हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, तपाईँ राजधानी बनाउने कोसिसमा हुनुहुन्छ, तपाईँलाई हामीले एक प्रकारको सहयोग पनि गरिरहेका छौँ होइन। बालेन सहर, बालेन सहर, बालेन सहर भनेका छौँ हामीले है। तपाईँ बालेन भएर रहनुहोस् है, त्योभन्दा बढी तपाईँलाई पनि छुट छैन। किनभने यो देशको कुनै पनि शासन प्रशासनको हकमा व्यवस्थित भएर अगाडि बढ्ने सबैलाई अधिकार छ, र असल नागरिक बन्ने अधिकार छ, नेतृत्व दिने अधिकार छ, खुल्ला छ। किनभने प्रजातन्त्रमा सबै कुरा खुल्ला रहन्छ, त्यो प्रजातान्त्रिक व्यवस्था हामीलाई पनि मन्जुर छ र यो देशमा प्रजातन्त्र आवश्यक पनि छ। र त्यसो भन्दैमा बहुदलीय प्रजातन्त्र, राजा सहितको प्रजातन्त्रको त्यहाँ आवश्यकता भएको हुनाले बालेनजीले यो कितामा अब सङ्घ बिस्तारै बिस्तारै अगाडि बढ्न कोसिस गर्नुपर्छ र उहाँलाई शुभकामना छ।
हस् त सर, धन्यवाद है।
धन्यवाद।